तपाईहरुलाई कन्क्रिटमा प्रयोग हुने एडमिक्सचरको बारेमा जानकारीहरू दिन गइरहेको छु। अब तपाईको कन्क्रिटमा एडमिक्सचर युज गर्ने हो होइन भन्ने कुरा चाहिँ तपाईको चाहिँ ठेकेदार अथवा ठेकेदार कम्पनीले कसरी थाहा पाउने भन्दाखेरिमा चाहिँ तपाईहरुलाई सुरुमा दिएको BOQ को आधारमा चाहिँ त्यसमा एडमिक्सचरको प्रयोग हुने नहुने भनेर उल्लेख गरेको हुन्छ। त्यो आधारमा चाहिँ कन्क्रिटमा एडमिक्सचरको प्रयोग गर्नुपर्ने हुन पनि सक्छ र आवश्यकता नपरेको खण्डमा नपर्न पनि सक्छ। र त्यसैगरी तपाईहरुले यदि तपाईको कन्क्रिटमा एडमिक्सचर मिक्स गर्नुपर्ने छ भन्ने भयो भने चाहिँ तपाईहरुले चाहिँ दक्ष इन्जिनियरको निगरानीमा चाहिँ तपाईहरुले चाहिँ एडमिक्सचर कति मिसाउने, कुन चाहिँ कन्क्रिटको लागि चाहिँ एडमिक्सचर मिसाउने हो त्यो चाहिँ तपाईहरुले पहिला छुट्याउनु पर्ने हुन जान्छ। र त्यस पछाडि तपाईहरुले चाहिँ इन्जिनियरलाई त्यसभन्दा पछाडिको कन्क्रिटमा मिक्स गरेको तपाईको एडमिक्सचरको मात्रा र त्यसको प्रयोग विधिको बारेमा चाहिँ तपाईहरुले चाहिँ इन्जिनियरलाई खुलस्त रूपमा भन्नुपर्ने हुन्छ। अब ठेकेदारले इन्जिनियरलाई के के दिनुपर्छ त? एउटा भनेको तपाईको एडमिक्सचरको डोज अर्थात् मात्राको बारेमा चाहिँ तपाईहरुले चाहिँ जानकारी दिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ तपाईको सामान्य डोज हुन सक्छ अथवा चाहिँ बढी डोज हुन सक्छ, भनेको एकदमै लो डोज हो कि हाई डोज हो त्यो पनि क्लियर गर्नुपर्छ। त्यसैगरी तपाईले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ कन्क्रिटमा चाहिँ त्यसलाई कसरी मिक्स गर्नुभयो, कतिको प्रिकसन चाहिँ त्यसलाई दिनुभयो भन्ने कुरा पनि पर्न जान्छ। र त्यसैगरी चाहिँ तपाईको चाहिँ आवश्यकताको बारेमा पनि भन्नुपर्ने चाहिँ हुन जान्छ। त्यसैगरी तपाईले अब अर्को भनेको त्यो एडमिक्सचरमा भएको केमिकलको नाम के हो त्यसको बारेमा चाहिँ जानकारी पनि दिनुपर्छ र त्यसको राम्रो र नराम्रो पक्ष दुईटालाई चाहिँ ख्याल गर्नुपर्ने हुन जान्छ। त्यसैगरी एडमिक्सचर मिसाउँदै गर्दाखेरि क्लोराइडको मात्रा कति छ भनेर चाहिँ त्यसको जानकारी चाहिँ दिनुपर्छ। ठिक्क मात्रा मात्र प्रयोग गर्नुपर्छ, मतलब कन्क्रिटमा चाहिँ क्लोराइडको मात्रा 1% भन्दा बढी चाहिँ हुन हुँदैन। त्यसैगरी हावायुक्त कन्क्रिटको मात्रा चाहिँ कति छ भनेको मतलब तपाईको चाहिँ पोरस पार्ट चाहिँ कति हुन्छ त्यो एडमिक्सचर युज गरिसके पछाडि एरिएटेड हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ प्रमुख रूपमा चाहिँ ध्यान दिनु पर्यो। र हामीले प्रयोग गर्न लागेको एडमिक्सचरले चाहिँ हाम्रो कन्क्रिटको चाहिँ पोरोसिटीमा चाहिँ कतिको फरक पार्छ अथवा चाहिँ त्यहाँभित्र चाहिँ एयर इन्ट्र्याप हुन्छ कि हुँदैन, हावा फ्लो भइराख्छ कि राख्दैन, त्यो एरिएसनको पार्ट पनि तपाईले चाहिँ क्ल्यारिफिकेसन गर्नुपर्ने हुन्छ। अब केही सुझावहरू पनि छन्, जस्तो तपाईले एडमिक्सचर चाहिँ प्री स्ट्रेस कन्क्रिटमा चाहिँ प्रयोग गर्नु हुँदैन। त्यसैगरी एडमिक्सचर चाहिँ तपाईको ताजा हुनुपर्छ, सुरक्षित तवरले चिसो ठाउँमा चाहिँ सिल गरेर चाहिँ चिसो ठाउँमा तपाईले चाहिँ सिल गरेर त्यसलाई स्टोरेज गरिएको हुनुपर्दछ। र हामीले थाहा पाउनुपर्ने कुरा भनेको हामीले प्रयोग गरेको एडमिक्सचरले चाहिँ तपाईको कन्क्रिटलाई कतिको असर गर्छ अथवा गर्दैन भनेर चाहिँ त्यो पहिले जानकारी भएको हुनुपर्दछ। र यो त भयो तपाईहरुले चाहिँ आफ्नो कन्क्रिटमा चाहिँ एडमिक्सचर प्रयोग गर्न कसरी गर्न सकिन्छ र गरेको खण्डमा चाहिँ के के कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यानमा दिनुपर्छ भन्ने कुराहरू। र निर्माण सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला है त।